दर्शकवृन्द, हजुरहरू समक्ष एकदमै यो सबैले चिनिरहेको अनुहार, जाने माने अनुहार कोबित राईको केही अन्तर्वार्ता लिन गइरहेको छु र उहाँ केही महिना अगाडि मात्र भागो क्रममा सामेल भएको थियो र पानदाम फुबछिरिङ समष्टिको 7 नम्बरमा उहाँले ट्रेडका कार्यभार निभाइरहनु भएको थियो र उहाँको तर्फबाट आज केही उहाँको विचार अथवा उहाँको राजीनामा राखिराख्नु भएको छ र उहाँले किन राजीनामा दिइरहेको छ यसको पुरा विश्लेषण हजुर समक्ष राखेका छौँ। हजुर,
जय गोर्खा सम्पूर्णमा। विशेष केही महिना अगाडि मैले भागो प्रमोमा पानदाम युनिट पानदाम ब्लकमा जुन प्रकारले एउटा समर्थन जनाएको थिएँ, पार्टीमा रहेर गाउँका साथीभाइसँग स्थानीय तहका नेतृत्वहरूसँग मिलेर केही कार्य गरिन्छ, आउने दिनमा गर्नु पाउँछ होला, गरिन्छ भन्ने हेतुले म त्यहाँ समावेश भएको थिएँ। तर अभाग्यवश त्यो सङ्गठनमा रहन म आजको दिनमा असमर्थ छु भनेर मेरा सबै मित्रहरूलाई र पानदाम ब्लकलाई म जानकारी गराउन चाहन्छु। विशेष कारणहरू हुन्छ है, र म चाहिँ एउटा साधारण तहको व्यक्ति हो र म आफ्नो सिद्धान्तमा सधैँ अगाडि र अडिग रहने व्यक्ति हो र कतिवटा कुरोहरू सिद्धान्त मलाई मिलेको जस्तो लागेन साथीभाइसँग, मन दुख नगरिदिने र म आफ्नै सिद्धान्त र जातिको निम्ति चाहिँ हुनु त त्यस्तो ठुलो नेता त होइन हो, तर एउटा जातिको निम्ति चाहिँ सदैव एउटा एकबद्धमा रहने र जाति हितमा नै अगाडि बढ्ने व्यक्ति हो म। अहिलेसम्म कुनै पार्टीबाट 1 रुपियाँ 2 रुपियाँ मैले कसरी लिनुपर्छ र कसरी लानुपर्छ भन्ने कुरो पनि मलाई थाहा छैन। र हाल वर्तमानमा जुन प्रकारले सरकार, बङ्गाल सरकार, बङ्गालका चिफ मिनिस्टरले जुन प्रकारले पहाडको चियाबारीहरूमा जुन प्रकारले यो 30% साथसाथै पर्जापट्टा 5 डेसिमल थमाउने जुन नीति, जुन सिद्धान्त सरकारले जारी गरेको छ, र मलाई चाहिँ यो कुरोहरू पचेन। किनभनेदेखिलाई हामी हमेसा एउटा हित र जाति र हित र चियाबारी श्रमिकको हितको निम्ति कार्य गर्ने व्यक्ति हो। मलाई लाग्यो कि अब यहाँनिर जुन प्रकारले सरकारका जिटिए सरकार र बङ्गाल सरकारको बिचको कुरा हो, यसुसले त्यहाँनिर रहेर यहाँनिर विरोध गर्नु मिल्दैन। यस कारणले म चाहिँ छुट्टै यहाँबाट राजीनामा दिएर अब उसो जुन हाम्रो पहाडमा भइराखेको छ, कोही त चाहियो, कोही त एउटा निष्ठावान व्यक्तिहरू चाहियो। अहिले यस्तो अवस्था भइराखेको छ हाम्रो जातिको निम्ति र निक्लिनु पऱ्यो नि त एउटा जाति हितको निम्ति। र आज हामी माइनोरिटीमा आउँदैछौँ, जुन प्रकारले सरकारले यो प्रकारको फरमानहरू जारी गरिराखेको छ र हमेसाको निम्ति हाम्रो एउटा संवैधानिक माग छ, त्यो तलाञ्जली लाग्छ। यस कारणले मैले त्यो पार्टीमा रहेर चाहिँ यो कुरोहरू मैले विरोध गर्नु सक्छु भन्ने जस्तो मलाई लागेन। यस कारणले म त्यहाँबाट चाहिँ राजीनामा दिइराखेको छु। कसैलाई मन दुख नहोस् र कसैको दुश्मनी पनि मैले गरेको छुइनँ। र अब उसो म ट्रेडमा जुन प्रकारले मलाई भागो प्रमुख चियाबारी ट्रेडबाट जुन प्रकारले एउटा पदभार दिएको थियो, त्यो पदभारबाट पनि र यो सदस्यताबाट पनि म राजीनामा दिइराखेको छु भनेर हाम्रो न्युज 24 मार्फत सबैलाई अवगत गराउन चाहन्छु। धन्यवाद। जय गोर्खा।
के आउनेवाला दिनहरूमा अन्य पार्टीसँग संलग्न हुने विचार गर्नुभएको छ?
होइन, पार्टी त सायद पार्टी गर्ने खालके हामी होइन, हाम्रोमा त्यस्तो एबिलिटी पनि छैन र हामी एउटा सामाजिक कार्य नै गरेर अगाडि बढ्ने र हामीले त्यो पार्टी गर्नु पनि छैन, कसैलाई अघि पार्टी गरेर कसैलाई हामीले नराम्रो भन्नु पनि छैन। यति नै हो, हामी सामाजिक काम गर्नेछौँ भोलिको दिनमा कुनै पनि हामी छहारीहरूमा बसेर र हामी पहाडको निम्ति जाति हितको निम्ति नै सदैव अगाडि बढ्नेछौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।